सिधै भन्यो भने विष्णु सापकोटासँग तपाईँलाई धेरै मेन्सन गरिराख्नु भएको छ कि, यसलाई कसरी हेर्नु भएको छ?
मैले पहिला पनि जति बेला सुरुमा त्यो जुन भिडियो आइसकेपछि एउटा मात्र टिकटक भिडियो थियो होला सायद होइन, म सिडनी गएको बेला हामीले चाहिँ उहाँको उसको के अरे के फर्निचर मायालु समथिङ के फर्निचर छ नि त, त्यसको प्रमोसन भिडियोहरू एज अ पेड प्रमोसन गरिदिनु भनेर बोलाउनु भएको थियो होइन। अनि त्यति बेला चाहिँ मैले भिडियो चाहिँ हामीले बनाएको, अब त्यसमा मेरो कुनै सम्बन्ध नै छैन, अब त्यसमा मैले बोल्ने कुरा पनि हुँदैन। अब मान्छेहरूले कहिलेकाहीँ त्यो भिडियोमा देखेको कुरा रियल कहिले पनि हुँदैन। अब भिडियोमा त एउटा मुभीमा मान्छे मरेको देखाउँछ, अब त्यो मान्छे मर्छ त रियलमा मर्दैन नि त। अब त्यो कुरा मेरो लागि त 1% पनि रियल होइन, तर अडियन्सहरूलाई रियल लाग्छ भनेपछि उहाँहरूलाई पनि म यति नै भन्न चाहन्छु, त्यो कुराहरू कुनै पनि रियल होइन, तपाईँ मलाई त्यसरी मेन्सन नगरिदिनु होला भन्न चाहन्छु होइन। मान्छेको सम्बन्ध हो, कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ, अब सम्बन्धहरू त कस्तो कस्तो भइरहेको हुन्छ। सब उहाँहरूले बिहे गर्नुभयो अनि म उहाँको कारण हो त होइन नि त। अनि त्यो बिग्रिँदाखेरि चाहिँ म कारण हुने, सप्रिँदाखेरि चाहिँ म कारण नहुने, त्यस्तो हुन्छ हुँदैन नि त। सो मलाई चाहिँ केही पनि लाग्दैन, उहाँहरूको सम्बन्ध हो, कसरी जोगाउनुपर्छ कसरी के गर्नुपर्छ, त्यो एउटा दुईजना श्रीमान श्रीमती बिचको सम्बन्ध हो, त्यसमा तेस्रो थर्ड पर्सनले बोल्ने कुनै अधिकार हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
एकजना गायिकाको डिभोर्स भयो र उहाँको हस्बेन्डसँग सिधै भन्यो भने विष्णु सापकोटासँग तपाईँलाई धेरै मेन्सन गरिराख्नु भएको छ कि, यसलाई कसरी हेर्नु भएको छ?
मैले पहिला पनि जति बेला सुरुमा त्यो जुन भिडियो आइसकेपछि एउटा मात्र टिकटक भिडियो थियो होला सायद होइन, म सिडनी गएको बेला हामीले चाहिँ उहाँको उसको के अरे के फर्निचर मायालु समथिङ के फर्निचर छ नि त, त्यसको प्रमोसन भिडियोहरू एज अ पेड प्रमोसन गरिदिनु भनेर बोलाउनु भएको थियो होइन। अनि त्यति बेला चाहिँ मैले भिडियो चाहिँ हामीले बनाएको, अब त्यसमा मेरो कुनै सम्बन्ध नै छैन, अब त्यसमा मैले बोल्ने कुरा पनि हुँदैन। अब मान्छेहरूले कहिलेकाहीँ त्यो भिडियोमा देखेको कुरा रियल कहिले पनि हुँदैन। भिडियोमा त एउटा मुभीमा मान्छे मरेको देखाउँछ, अब त्यो मान्छे मर्छ त रियलमा मर्दैन नि त। अब त्यो कुरा मेरो लागि त 1% पनि रियल होइन, तर अडियन्सहरूलाई रियल लाग्छ भनेपछि उहाँहरूलाई पनि म यति नै भन्न चाहन्छु, त्यो कुराहरू कुनै पनि रियल होइन, तपाईँ मलाई त्यसरी मेन्सन नगरिदिनु होला भन्न चाहन्छु होइन। अब मान्छेको सम्बन्ध हो, कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ, अब सम्बन्धहरू त कस्तो कस्तो भइरहेको हुन्छ, सबैको भइरहेको हुन्छ, सबैको कसै न कसैको सबैको सम्बन्ध राम्रो छ भन्ने पनि हुँदैन, कसैको सम्बन्ध बिग्रिन्छ, अब त्यो बिग्रिनुमा अरूको हात हुँदैन, आफ्नो आफ्नो तरिकाले अब उनीहरूले कसरी के गरे, आफूले कसरी कहाँ गए, अब त्यो आफ्नो आफ्नो उनीहरूको हामीलाई थाहा हुँदैन क्या, मेरो बारेमा तपाईँलाई थाहा हुँदैन, तपाईँको बारेमा मलाई थाहा हुँदैन, त्यही नै हो कि।
कतिपयले चाहिँ नि हुन त तपाईँको लागि एउटा प्लेटफर्म पनि हुनसक्छ होइन, जस्तो कतिपयले चाहिँ तपाईँलाई मेन्सन गरिराख्दाखेरि अथवा डिभोर्सको कारण मिस पवि नै पो हो कि भनेर कतिपयले चाहिँ कमेन्टमा भन्नुहुन्छ है, यसलाई चाहिँ कसरी क्लियर पार्नुहुन्छ?
त्यसो भए बिहेको कारण मिस पवि किन होइनन् पनि त भन्नु पऱ्यो नि त होइन। उहाँहरूले बिहे गर्नुभयो अनि म उहाँको कारण हो त होइन नि त। अनि त्यो बिग्रिँदाखेरि चाहिँ म कारण हुने, सप्रिँदाखेरि चाहिँ म कारण नहुने, त्यस्तो हुन्छ हुँदैन नि त। सो मलाई चाहिँ केही पनि लाग्दैन, उहाँहरूको सम्बन्ध हो, कसरी जोगाउनुपर्छ कसरी के गर्नुपर्छ, त्यो एउटा दुईजना श्रीमान श्रीमती बिचको सम्बन्ध हो, त्यसमा तेस्रो थर्ड पर्सनले बोल्ने कुनै अधिकार हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा त्यही हो, हाम्रो कमेडी दरबार सो आउँदैछ नयाँ जोस जागरका साथ, सपोर्ट गर्नु होला भन्न चाहन्छु।
हस्, thank you so much.
हस्, thank you, thank you.
हाम्रा विद्यार्थीहरूमाथि दुर्व्यवहारहरू भयो, त्यो अहिले बाहिर आएको घटना जस्तो मात्रै छैन सभामुख महोदय। मैले भर्खरै आउँदै गरेको, त्यहाँबाट फर्किँदै गरेको विद्यार्थीहरूसँग भिडियो लाइभमा कुरा गर्ने मौका प्राप्त गरेको थिएँ कि एक महिना अगाडि नै प्रकृति लम्सालले त्यहाँको प्रशासनमा आफूमाथि दुर्व्यवहार भइराखेको कुराको उजुरी गरिएको थियो। त्यसमा कुनै सुनवाई भएन। नभएपछि उनले नेपाल फर्कन चाहेको कुरा प्रशासन समक्ष जानकारी गराएका थिइन्, तर उनलाई त्यो सुविधा पनि दिइएन। अन्तत्व गत्वा उनको चाहिँ नै ज्यान गयो। विद्यार्थीहरूले, अरू साथीहरूले त्यसको चाहिँ नि छानबिनको माग गरे र त्यो छानबिनको माग गर्ने विद्यार्थीहरूलाई निर्मम प्रकारको आक्रमण गरिएको छ। मात्र होइन, अहिले आउँदै गरेकाहरूले के भनेको छन् भने 20-21 जना अरू विद्यार्थीहरू जो निस्कन सकेनन्, जो बिमार छन् र उनीहरूको प्रमुख सूचीमा छन्, उनीहरूलाई थुनेर होस्टलमै राखिएको छ र उनीहरूलाई यातना दिइएको छ भन्ने कुरा आएको छ। र त्यस्तो विषयहरूमा पनि सरकारको ध्यान जाओस्, छानबिन होस् र त्यसमाथि पनि जुन प्रकारले त्यहाँको विद्यालय प्रशासनले विद्यार्थीहरूमाथि दुर्व्यवहार गर्ने मात्र होइन, नेपाल प्रतिको आफ्नो दृष्टिकोण पनि उनीहरूले व्यक्त गरे, त्यसको म खेद व्यक्त गर्न चाहन्छु। र अहिले सरकारले कुनै वक्तव्य निकालेर फेसबुकमा, ट्विटरमा, सामाजिक सञ्जालमा आफूले गरिराखेको कुरा भनेर मात्रै पुग्दैन, त्यस सम्बन्धमा के के भइराखेको छ भन्ने कुरा परराष्ट्र मन्त्रीले अथवा सम्बन्धित को संसदलाई जानकारी गराउनुपर्छ, अपडेट गराउनुपर्छ यो विषयमा। र यो घटनाबाट हामीले के शिक्षा लिनुपर्छ भने कि त्यो एउटा कलेजमा मात्रै हजारौँ नेपाली विद्यार्थी छन् भने त हाम्रो देशको अवस्था के छ? एउटा कलेजमा हजारौँको सङ्ख्यामा नेपाली विद्यार्थीहरू छन् भन्ने कुरा अहिले देखियो भने अरू कलेजहरूमा कति होला र त्यसरी जाने विद्यार्थीहरूको सङ्ख्या कति होला? यसबाट हामीले बुझ्नु पर्यो कि देशमा शैक्षिक वातावरण ठिक छैन, देशको शिक्षा गरी खाने खालको छैन र देशको शैक्षिक भविष्य ठिक छैन भन्ने कुरा देखिन्छ। त्यसकारणले सरकारले यसबाट शिक्षा लिनु पर्यो र हाम्रो शैक्षिक प्रणालीमा आमूल परिवर्तन गर्नु पर्यो र यसबाट शिक्षा लिएर कि देशभित्रै हाम्रा नानीहरूले, हाम्रा भाइ बहिनीहरूले पढ्ने वातावरणको निर्माण गर्नु पर्यो। कुनै आदर्शको कुराले मात्र हुन्न कि देशको अवस्था ठिक छैन भन्ने कुरा र छिमेकीहरूले अरूले हामीलाई हेर्ने दृष्टिकोणसम्म पनि तल्लो स्तरको छ भन्ने कुरा यसबाट प्रमाणित हुन्छ। त्यसकारण सरकारले आफ्नो क्रियाकलापमा सुधार गर्नु पर्यो र यसलाई गम्भीरतापूर्वक लिनु पर्यो भन्ने कुरा म आग्रह गर्न चाहन्छु। अर्को कुरा सभामुख महोदय, हाम्रो पार्टीले अस्ति भर्खरै पनि यो संसदमा विषय प्रवेश गराएको छ। हाम्रो महामन्त्री धवल शमशेर राणाले धर्मान्तरणमा युएसएडले जुन खर्च गरिराखेको छ त्यो विषयमा प्रश्न उठाउनु भएको छ। म फेरि नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, यो सुनेर छोड्ने विषय होइन, यो गम्भीर विषय हो। धेरै अगाडिदेखि कुरा त आएकै थियो कि नेपालमा धर्मनिरपेक्ष कायम गर्नको लागि, संविधानमा धर्मनिरपेक्ष राज्य लेख्नको लागि ठुलो पैसाको चलखेल भएको थियो र पार्टी नेताहरू बिक्री भए भनेर बजारमा कुराहरू हुन्थ्यो, तर त्यसको कुनै प्रमाण थिएन। तर पछिल्लो समय केही महिना अगाडि, केही समय अगाडि कि अमेरिकाकै एक सांसदले कि त्यहाँ ब्रायन मार्क्स जो चाहिँ नि त्यहाँको विदेश मामिला समितिका सभापति पनि हुनुहुन्छ, उनी रिपब्लिकन पार्टीबाट प्रतिनिधित्व गर्छन्, उनले भने कि नेपालमा नास्तिकता प्रवर्धन गर्नको लागि $5 मिलियन खर्च भएको छ भनेर। हामीले विभिन्न ठाउँमा प्रश्नहरू उठायौँ र त्यो विषयमा कुराहरू भइराखेको थियो, त्यसलाई गम्भीर रूपमा लिएका थियौँ र हाम्रो पार्टीले अमेरिकी दूतावाससँग पनि यस विषयमा जिज्ञासा राखेको थियो। तर अहिले पछिल्लो दिनमा त्यहाँका सभामुख माइक जोडले नै अझ थप पुष्टि गरे कि यो $5 मिलियन होइन, त्योभन्दा 200 गुणा बढी $100 मिलियन भनेको अहिले झन्डै हाम्रो नेपाली मुद्रा 14 अरब नेपालमा धर्म परिवर्तन र नास्तिकता प्रवर्धनको लागि खर्च भएको छ भनेर। अहिलेको संविधानप्रति हाम्रा थुप्रै असहमतिहरू छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतामा फरक मत राखेको छ र अरू विषयहरूमा पनि हाम्रा फरक मतहरू छन्, तर पनि हामीले यो संविधानसँग सहकार्य गरिराखेका छौँ। तर यो संविधानमा व्यवस्था छ कि यो संविधानको भाग 1 धारा 4 को 1 मा एउटा स्पष्टीकरण खण्ड भनेर राखिएको छ। त त्यो स्पष्टीकरण खण्डमा के भनिएको छ भने धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण र धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ भनेर भनिएको छ। भने कुनै देशले आफ्नो एजेन्सी मार्फत नेपालमा 14-14 अरब रुपियाँ धर्मान्तरणको लागि, नास्तिकता प्रवर्धन गर्नको लागि खर्च गरिराखेको छ भन्ने कुरा त्यो देशको सभामुखबाट नै, आधिकारिक व्यक्तिबाट नै आएपछि यो सरकारले छानबिन गर्नुपर्ने विषय हो कि होइन? सरकारले चासो राख्नुपर्ने विषय हो कि होइन? म सरकारसँग माग गर्न चाहन्छु, यसमा को को संलग्न छन्, कसको संलग्नता छ, यसमा छानबिन होस् र सरकारले यसलाई सुनेर छाड्ने काम नगरोस्। म फेरि पनि भन्न चाहन्छु, सरकारले यो सुन्ने अनि छोड्ने काम नगरोस्। सरकारले यसलाई गम्भीरतापूर्वक लियोस् मात्र होइन, सरकारले प्रेस।